दिदी बहिनी अनि हाम्रा बच्चाहरू हुनुहुन्छ, हरेकलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस्। अनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरेर हिजो राति हामी आइपुग्यौँ यहाँ, हामीलाई एकदमै राम्रो मिठो सब्जी अनि भात दाल भात दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अनि विशेष गरेर हाम्रो आदरणीय पास्टरज्यूलाई धन्यवाद छ मलाई यो समय दिनुभएको निम्ति। अनि उहाँबाट जति पनि पोखराबाट आउनुभएको सम्पूर्ण अगुवाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जुन समय मैले पाएको छु, यो समय साँच्चै प्रभुमा हामी एकदमै अगाडि सर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामी थाहा पाउँछौँ। विशेष गरेर मेरो नाम पास्टर बुवाले भनिदिनु भएको छ, मेरो नाम नन्दजङ गुरुङ हो। अनि साँच्चै नै हामी येशू ख्रीष्टमा आएका छौँ। आज जुन छजना भाइ र बहिनीहरूले बप्तिस्मा लिनुभयो, पानीको डुबाउ बप्तिस्मा लिनुभयो। अनि जो बप्तिस्मा अनि आज हामी येशू ख्रीष्टले हाम्रो निम्ति जुन बगाएको रगत अनि आज यहाँ हाम्रो बिचमा देखिएको छ, हाम्रो जीवनमा लागू भएको छ। अनि त्यही रगतले आज हाम्रो पापलाई शुद्ध गरिएको छ। त्यस कारण प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको त्यो दुःख र कष्ट चाहिँ अनि यो भजनमा उल्लेख गरिएको छ है। हाम्रो जीवनमा हामीले सधैँ याद गर्नुपर्ने प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो दुःख र कष्ट चाहिँ हामीले याद गर्नुपर्ने, यो भजनबाट हामीले त्यो थाहा पाउन सक्छौँ। आमेन, हालेलुया, हालेलुया। प्रभुलाई हामी एकचोटि ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया, प्रभुको महिमा भएको होस्। अनि आज प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा जिउँदो उपस्थिति हुनुहुन्छ। हामी मात्रै होइन है, हामी एकअर्कालाई मात्रै हामी भेटेका छैनौँ। प्रभु येशू ख्रीष्टको प्रेम हाम्रो बीचमा हुनुहुन्छ अनि उहाँ जिउँदो उपस्थिति हुनुहुन्छ। त्यस कारणले हामी उहाँको उपस्थितिमा हामी भेला भएका छौँ। आमेन। त्यस कारणले चाहिँ हामी साँच्चै नै प्रभु येशू ख्रीष्टले गर्नुभएको दुःख र कष्ट हामी सधैँ याद राख्नुपर्छ है, हामी त्यो सम्झना राख्नुपर्छ है। त्यस कारणले म यो भजन गाउँदैछु तपाईँहरूको बिचमा। मेरो स्वर त्यति राम्रो छैन, मैले धेरै गाउन जान्दैन, तर पनि जस्तो परमेश्वरले मेरो निम्ति दिनुभएको त्यो आवाजले प्रभुको महिमा गर्नुपर्दछ है। हामी गाउन जान्दैन भनेर शर्माउनु होइन, जस्तो परमेश्वरले हामीलाई गाउन जो आवाज दिनुभएको छ त्योबाट प्रभुको महिमा गर्नुपर्दछ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि मलाई त्यो सम्झना आउँछ जसरी प्रभुले मेरो निम्ति अनि क्रुसमा बलिदान दिनुभएको थियो। सम्झेर त्यो दिन आज मेरो परेली भिजेको छ, प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ, प्रभु येशूले रोपेको भाला मुटुमा भिजेको छ। सम्झेर त्यो दिन आज मेरो कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हात पाउमा काँटी ठोक्दा, कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हात पाउमा काँटी ठोक्दा। हाँसी हाँसी प्रभुले प्राण त्याग्नुभयो, म जस्तो पापीलाई जीवन दिनुभयो, म जस्तो पापीलाई जीवन दिनुभयो। सम्झेर त्यो दिन आज मेरो मानिसलाई माया गरे आफै धोका पाउनु भयो, तैपनि खुसी भए क्षमा पनि गर्नुभयो। मानिसलाई माया गरे आफै धोका पाउनु भयो, तैपनि खुसी भए क्षमा पनि गर्नुभयो। साँच्चै नै प्रभु मायाकै खानी हुन्, म जस्तो तुच्छलाई अँगालो हाल्नुभयो, म जस्तो तुच्छलाई अँगालो हाल्नुभयो। सम्झेर त्यो दिन आज मेरो परेली भिजेको छ, प्रभु येशूलाई।
रोपेको भल मुटुमा बिजेको छ, प्रभु येशूलाई रोपेको भल मुटुमा बिजेको छ। सम्झेर त्यो दिन आज मेरो। हो, मलाई धेरै याद आउँछ प्रभु येशू ख्रीष्टले हामी हरेक पापी मानिसको निम्ति बगाउनु भएको त्यो क्रुसको भार अनि त्यो क्रुसको दुःख र कष्ट हामीलाई अनि सधैँ याद आउनु जरुरी छ। किनभने त्यो दुःख र कष्ट याद आएन भने, त्यो सम्झना हामीले गरेन भने हामीलाई केही महसुस हुँदैन। त्यही कारणले हाम्रो जीवनमा त्यो महसुस हुनुपर्दछ। आज जति पनि छजना भाइहरूले बहिनीहरूले त्यो आज ख्रीष्टले त्यहाँ बगाउनु भएको रगतले अनि उहाँहरूले त्यो रगतले आज शुद्ध भएको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। यहाँहरू जतिजना यहाँ पाल्नुभयो, प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। हालेलुया। धन्यवाद। अनि सबैलाई जय मसीह।